नेपाली भाषामा श्रीमद्वाल्मिकीय_रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञानमण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 25। रामचन्द्र सम्झाई बुझाइकन बालीको क्रिया गर्न लगाउँछन्। सुग्रीव, तारा र अङ्गदलाई सम्झाउँदै रामचन्द्र भन्न लाग्नुभयो, राम र लक्ष्मणलाई पनि यिनीहरूलाई जत्तिकै शोक परेको थियो। शोक ताप गर्नाले मरेको प्राणीको कल्याण हुँदैन। अबलाई जे गर्नुपर्ने काम हो सो पो तिमीहरूले गर्नुपर्दछ। लोकमा चलिआएको व्यवहार तिमीहरूले गर्नुपर्छ। रुने विलाप गर्ने काम पुग्यो। जुन बेलामा जे गर्नु भनेर लेखिएको छ त्यो बेलामा गरिहाल्नु पर्दछ। त्यस बेलामा अर्कै काम गरेर समय बिताउन उचित पर्दैन। नियति अर्थात् काल नै लोकको उत्पन्न गराउने कारण हो। कालले गर्दा नै कामको सिद्धि हुन्छ। प्राणी मात्रलाई काममा नियुक्त गर्ने कारण काल नै हो। कुनै प्राणी पनि कुनै काम गर्नमा स्वाधीन छैन। न यसले कसैलाई न कुनै काम गर्न लगाउन सक्दछ। सबैजना आफ्नो स्वभावको अर्थात् पहिले गरेको कामको अधीनमा छन् र काल यस स्वभावको साथी भइकन सब काम गर्छ। काल रूप ईश्वर काललाई अर्थात् आफूले बनाएको जन्म मरणको व्यवस्थालाई नाघेर काम गर्न सक्दैन। कालको कुनै प्रकारको पनि विनाश हुन सक्दैन। स्वभावको अनुसार नै सबै काम हुन्छ। त्यसको विपरीत कुनै काम हुन सक्दैन। कालको कसैसँग मित्रता छैन, अर्थात् काल आइपुगेपछि यसले सबैको संहार गर्दछ। न यसको कोही हेतु छ, यसको विरुद्ध कसैको पराक्रम काम लाग्न सक्दैन। धेरै मित्र अथवा बन्धु हुनाले पनि कसैको यसबाट रक्षा हुन सक्दैन। ईश्वर जीवको अधीनमा छैनन्। तसर्थ तत्त्वज्ञानीहरूले धर्म, अर्थ, कामलाई कालको क्रमले उत्पन्न भएको सम्झेर यिनलाई कालको परिणाम भनी ठानुन्। यी बानरराज बाली साम, दान र अर्थको संयोगले यस लोकको भोग गरी पवित्र क्रियाफल अर्थात् स्वर्ग प्राप्त भई आफ्नो आफ्नो प्रकृति अर्थात् इन्द्रलोकमा गए। आफ्नो धर्मले गर्दा यी महात्मा बालीले स्वर्ग जितिसकेका छन् र प्राण त्याग गरेर त्यहाँ पुगेका छन्। बानरराज बालीले भेट्टाएको यो नियति अर्थात् कालकृत व्यवस्था सर्वश्रेष्ठ छ। तसर्थ यिनका लागि शोक गर्नु व्यर्थ हो। अबलाई तिमीहरूले यस मौकाको जो गर्नुपर्ने काम छ सो गर्नुपर्दछ। रामचन्द्रले यी कुरा भनिसकेपछि शत्रुघाती लक्ष्मणले बेहोस भइराखेका सुग्रीवलाई नम्रतापूर्वक भन्न लागे, हे सुग्रीव, अब तिमी तारा र अङ्गदको साथमा बालीको अन्तिम संस्कार गर्न थालेर पहिले यिनको दाह गर्ने कामको व्यवस्था गर। बालीको दाहक्रिया गर्नको निम्ति चन्दन तथा अरू दिव्य रुखहरूका सुकेका काठ ल्याउन आफ्ना नोकर चाकरहरूलाई अह्राऊ। दुखित अङ्गद खिन्न भइरहेका छन्। यस मौकामा यिनलाई सम्झाऊ, बुझाऊ, आफै बुद्धिहीन नबन, किनकि अहिले यो सहर तिम्रै अधीनमा छ। माला, नाना प्रकारका वस्त्र, घिउ, तेल, सुगन्धी वस्तु तथा अरू अरू चाहिने कुरा अङ्गदले झट्टै ल्याइहालुन्। सुग्रीवको मन्त्री, हे तार, तिमी झट्टै गएर एउटा पाल्की लिएर आऊ। अहिले हतपत गर्नु परेको छ। पाल्की जति छिटो ल्याउन सक्यौ त्यति असल हुनेछ। पाल्की बोक्न सक्ने बानरहरू तयार भइराखुन्। बालीलाई शमशानमा लैजाने बानर बलिया हुनुपर्दछ। बालीलाई यति भनिसकेपछि सुमित्राका छोरा शत्रुघाती लक्ष्मण आफ्नो दाजु नेर गई बसे। लक्ष्मणको वचन सुन्न साथ तार नाम गरेको बानर हतपत साथ पाल्की लिएर आउनको निम्ति गुफामा गयो। पाल्की बोक्न सक्ने सुरा बलिया बानरहरूलाई पाल्की बोकाएर त्यो झट्टै फर्केर आयो। यस पाल्कीमा राजाले बस्नुहुने किसिमको उत्तम आसन थियो। यो रथ जस्तो थियो। यसमा चरा तथा रुखहरूको तस्बिर बनाइराखेको थियो। यसमा पैदल सिपाहीहरूको तस्बिर लेखिएको तथा चारैतिरबाट ठिक ठिकसँग बनेको थियो। सिद्धहरूको विमानमा जस्तै यसमा झ्याल तथा जाली जडिराखेको थियो। यो बडो बलियो थियो। कालीगढहरूले यसलाई निकै ठुलो र खुब राम्रोसँग बनाएका थिए। शोभाको निम्ति भित्रपट्टि काठको एउटा क्रीडा पर्वत बनाइराखेको थियो। कालीगरहरूले यसमा आफ्नो खुब मसिनो उत्तम कालीगरी देखाएका थिए। धेरै मोल पर्ने गहना, हार तथा चित्रवित्रका फूल राखिएकोले यो पालकी बडो शोभायमान भइरहेको थियो। गुफा तथा वनका चित्र यसमा लेखिएका थिए। रक्त चन्दनले यो जताततै सिँगारिएको थियो। यसमा धेरै धेरै फूल राखिएका थिए। प्रातःकालीन सूर्य समानका रङ तथा चमक भएका कमलका मालाहरू पाल्कीको चारैतिर झुन्ड्याइएको थियो। यस्तो पाल्की देख्न साथ रामचन्द्रले लक्ष्मणलाई भन्नुभयो, अब झट्टै बालीलाई यसमा राखेर लैजाओ र यिनको अन्तिम संस्कार पनि गरिहालौँ। यसपछि अङ्गदलाई साथमा राखेर सुग्रीवले रुँदै बालीलाई हातले उठाई पाल्कीभित्र राखे। मरेका बालीलाई पाल्कीभित्र राखेपछि किसिम किसिमका गहना, माला तथा वस्त्रले बालीको लासलाई सिँगारे। यसपछि बानरराज सुग्रीवले मेरा दाजुको अन्तिम संस्कार नदीको तीरमा हुनुपर्छ भन्ने आज्ञा दिए। नाना किसिमका रत्न छर्दै बानरहरू अघि अघि जाउन् र उनको पछि पछि पाल्की जाओस्। हे बानर हो, यस पृथ्वी तलमा राजाहरूको जतिको धुमधामसँग अन्तिम संस्कार हुन्छ त्यत्तिकै धुमधामसँग मेरा दाजु बालीको पनि अन्तिम संस्कार हुनुपर्दछ। यस्तो आज्ञा पाउन साथ तार आदि गरिएका बानरहरू अङ्गदलाई अगाडि राखेर राजाहरूको जस्तै गरेर बालीको अन्तिम संस्कार झट्टै गर्न थालिहाले। परम बन्धु स्नेही मित्र मरेकोले सबै बानर हेर्दै विलाप गर्दै हिँड्न लागे र यिनको पछि पछि बालीको अधीनमा रहेका स्वास्नीहरू थिए। प्राणपति मरेकोले तारा आदि गरिएका बानरनीहरू आफ्नो लोग्ने नेर गई हे वीर भन्दै धेरै विलाप गर्न लागे। मनमा दया उत्पन्न हुने स्वरले यिनीहरू रुँदै पतिको साथ साथमा हिँड्न लागे। यी बानरनीहरू रोएको आवाजले चारैतिरको वन तथा पर्वत समेत हल्लिन लागेको हो कि जस्तो भान पर्दथ्यो। जलले भरिभराउ भएको पहाडी नदीको तीरको एकान्त ठाउँमा अनेक वनचरी बानरहरू मिलेर चिता बनाए। पालकी बोकेका बानरहरूले काँधबाट पालकी झिकेर चिताको नजिक राखिदिए। शोकले आकुल व्याकुल भएका यी सबै बानरहरू एकान्त ठाउँमा गएर बसे। आफ्नो लोग्नेलाई पालकीभित्र पडिराखेको देख्दा तारा उनको मस्तक आफ्नो काखमा राखी बडो दुखित भई विलाप गर्न लागिन्। हे बानरका महाराज, हे मेरा प्यारा, हा नाथ, हा उत्तम भोगको भोग गर्ने योग्य महाबाहो, हे मेरा प्रेमी, मलाई त हेर्नुहोस्, म शोकले कसरी पीडित भइरहेकी छु, सो के तपाईँ देख्नुहुन्न? मेरो मान आदर गर्ने हे बाली, प्राण निस्किसकेपछि पनि म त तिम्रो मुखलाई प्रसन्नै देख्दछु। जीवित कालमा अस्ताउन लागेको सूर्यको जस्तो तिम्रो मुखको शोभा देखिन्थ्यो, अहिले पनि उस्तै देखिन लागेको छ। हे बानरराज, कालले रामको रूप धारण गरी तिमीलाई उठाएर लग्यो, जसको युद्धमा एक बाण लाग्नाले हामी सबै विधवा भइगयौँ। हे राजेन्द्र, यी तपाईँका सबै बानरहरूलाई हिँड्न अभ्यास थिएन, तापनि यिनीहरू पैदलै हिँडेर टाढासम्म आएका छन्। के तपाईँलाई यो कुराको थाहा भएको छैन? हे बानरराज, चन्द्रमुखी यी सबै बानरनीहरू तपाईँका प्यारी हुन्। यिनीहरूतिर तथा सुग्रीवतिर तपाईँले अहिले किन नहेर्नु भएको? हे राजन, तारा आदि गरिएका सबै मन्त्रीहरू तथा पूर्वासीहरू तपाईँको चारैतिर उभिएर शोक गरिरहेका छन्। जसरी तपाईँ पहिले ती मन्त्रीहरूलाई जानु भनेर हुकुम दिनुहुन्थ्यो, त्यसै गरी अहिले पनि आज्ञा गर्नुहोस् र अनि हामी यस वनमा विहार गरौँ। यस प्रकारसँग पति शोकले व्याकुल भई विलाप गरिरहेकी तारालाई शोकले पीडित भइरहेका बानरीहरूले उठाए। यसपछि सुग्रीवको साथमा अङ्गदले रुँदै बालीको लासलाई चितामाथि राखिदिए। यस समयमा शोकले गर्दा अङ्गदका इन्द्रिय आकुल व्याकुल परेका थिए। पिताले कहिल्यै पनि नफर्किने लम्बे यात्राको प्रस्थान गरे भन्ने कुराले अङ्गदका सबै इन्द्रिय शिथिल भइरहेका थिए। यिनले विधिपूर्वक चितामा आगो सल्काएर देब्रेपट्टिबाट चिताको प्रदक्षिणा गरे। विधिपूर्वक बालीको संस्कार गरिसकेपछि सबै बानरहरू स्वच्छ तथा पवित्र जल भएको नदीको तीरमा प्रेतलाई जल प्रदान गर्नको निम्ति आए। सुग्रीव तारासहित अङ्गदलाई अगाडि राखेर यी सबै बानरहरूले मिलेर तर्पण गरे। सुग्रीवको दुःखले दुखित भएका महाबली रामचन्द्रले सबै प्रेत कार्य गराउन लगाए। रामचन्द्रलाई पनि सुग्रीवलाई जत्तिकै सुर्ता लागेको थियो। यसपछि रामचन्द्रको बाणले मारिएका प्रसिद्ध पराक्रमी बालीलाई जलाइसकेपछि बल्दो अग्नि समानका तेजस्वी लक्ष्मणलाई सङ्गमा राखेर बसेका रामचन्द्र नेर सुग्रीव आए।